नमस्ते, मेरो नाम नेत्र भण्डारी नजर। यहाँहरू नजर भण्डारी नेत्र युट्युब च्यानल हेरिराख्नु भएको छ, मेरो आवाज सुनिराख्नु भएको छ। आज पनि यहाँसँग सहयात्रा गर्न आइपुगे है म आवाजमा नेत्र भण्डारी नजर। कहिले कसो यहाँसँग भेटघाट हुने गर्दछ, यहाँहरूले नै पठाउनुभएका साहित्यिक रचनाहरूमा आवाज मिसाउने गर्दछु। आज पनि मेरो हातमा थुप्रै देउडा गीतहरू परेका छन्। ती देउडा गीतलाई वाचन गर्ने कोसिस गर्नेछु। कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्न नभुल्नुहोला। कृपया तपाईँको सुझाव सल्लाहलाई मनन गर्दै म अझै थप हौसलाका साथ मेरा यात्राका पाइलाहरू अगाडि बढाउने कोसिस गर्नेछु। आज मेरो हातमा दुवैजना मिलेर लेख्नुभएका केही देउडा गीत, लोग्ने सास्नीका देउडा गीत लेखेर पठाउनु भएको छ। उहाँका देउडा गीत वाचन गर्नेछु। उहाँले आफ्नो ठेगाना लेख्नु भएको छ। सुन्दर सुदूरपश्चिम डोटी जिल्ला पूर्वी चौकी गाउँपालिका वडा नम्बर 7 तिमुर्द घर भई हाल कामको सिलसिलामा मुम्बई महाराष्ट्रबाट देउडा गीत पठाउने कोसिस गरेको छु, वाचन गरिदिनु होला भन्नुभएको छ। प्रिय मन दुवैजना बारी सँगम क्षेत्री र गोविन्द क्षेत्रीले पठाउनुभएका देउडा गीत अब म वाचन गर्नतर्फ लाग्दैछु। पहिलो गीत लोग्ने भन्छन्, दुनियाँ जोगेन्नी भइगई कर्म रहेछ खोटी, दुनियाँ जोगेन्नी भइगई कर्म रहेछ खोटी, बास भयो पराईका देश जन्म भयो डोटे, बास भयो पराईका देश जन्म भयो डोटे। सैनी भन्ने छन्, साई सम्झी रोए कि रोई दिनका सय चोटी, साई सम्झी रोए कि रोई दिनका सय चोटी, आजभोलि अनारो भइगयो साईको खेल्ने डोटे, आजभोलि अनारो भइगयो साईको खेल्ने डोटे। लोग्ने भन्दछ, जन्मभूमि मर्नु होइजाउ परदेशी पाहुनाको, जन्मभूमि मर्नु होइजाउ परदेशी पाहुनाको, निम्तो दिए मेरी सुवा दसैँ खियाउनको, निम्तो दिए मेरी सुवा दसैँ खियाउनको। सैनी भन्ने छन्, कर्णाली तालका माछा गङ्गा छौकी भेरी, कर्णाली तालका माछा गङ्गा छौकी भेरी, बालो जोबन जान लाग्यो साईको बाटो हेरे, बालो जोबन जान लाग्यो साईको बाटो हेरे। लोग्ने भन्दछन्, नसाउको ऋण तिर्न सक्या न त भए घरको, नसाउको ऋण तिर्न सक्या न त भया घरको, दसैँमा आइजाउँ सुवा जन माने झर्को, दसैँमा आइजाउँ न सुवा जन माने झर्को। स्वास्नी भन्ने छन्, छोरा छोरी कोखेलामा साई छैन साथमा, छोरा छोरी कोखेलामा साई छैन साथमा, दिनभरि बनभेक जान्छु सम्झन्छु रातमा, दिनभरि बनभेक जान्छु सम्झन्छु रातिमा, दिनभरि बनभेक जान्छु सम्झन्छु रातिमा। यिनै गीत मार्फत सम्झनु पर्दा आजलाई यति नै, बाँकी अर्को भेटमा भन्नुभएको छ। यिनै गीत मार्फत सम्झनु पर्दा साथीहरू झङ्कर महरा, कृष्ण ढाँट, भूपेन्द्र ढाँट, महेन्द्र महरा पार्टनर, वीरबहादुर ढाँट, गोविन्द ढाँट, महेन्द्र ढाँट, रमेश क्षेत्री, म टेकेन्द्र खड्का, अनि हामी वारिस सँगम क्षेत्री, गोविन्द क्षेत्री भनेर चिन्ने नचिन्ने सम्पूर्णलाई सम्झँदै आजलाई बिदा हुन्छु। नमस्कार, शुभ दिन, शुभ पल भन्नुभएको छ। धेरै धेरै धन्यवाद वारिस सँगम क्षेत्री र गोविन्द क्षेत्रीजीलाई मिठा देउडा गीत पठाउनु हुने तपाईँ दुवैजनालाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। कस्तो लाग्यो तपाईँलाई, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला मेरो आवाजमा उहाँहरूले पठाउनुभएका देउडा गीत। यदि तपाईँलाई पनि मेरो आवाजमा आफ्ना रचनाहरू सुन्न र सुनाउन मन छ भने मलाई मेसेज गर्नुहोला, मेसेन्जरमा मेसेज छोड्नुहोला। अर्थात् यसै मेरो युट्युब च्यानल नजर भण्डारी नेत्रको कुनै पनि भिडियोको कमेन्टमा कमेन्ट छोड्नु सक्नुहुनेछ। बाँकी अहिलेलाई म पनि ओझेल पर्न चाहन्छु। बाँकी यहाँको दिन एकदमै सुखमय बितोस्, यहाँले चाहे जस्तै यहाँका बाँकी दिन एकदमै आनन्दित बनोस् भन्दै म नेत्र भण्डारी नजर अहिलेलाई ओझेल पर्छु। नमस्कार, शुभ दिन, शुभ पल, शुभ क्षण।